नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम शैक्षिक सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईले फेवा टेलिभिजनमा हेर्न सक्नुहुन्छ र कार्यक्रम शैक्षिक सरोकारमा हामी विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आजको यो श्रृङ्खलामा पनि मेरो साथमा एकजना शैक्षिक व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि शैक्षिक क्षेत्रमै उहाँ कार्यरत हुनुहुन्छ र विशेषतः हिसान गण्डकीका अध्यक्ष हुनुहुन्छ भने त्यसै गरेर न्यू ग्यालेक्सी माविका प्राचार्य हुनुहुन्छ। यसै गरी गण्डकी विश्वविद्यालयका एडजङ्क्ट प्रोफेसर पनि हुनुहुन्छ भने उहाँहरूले नै गेन्स भन्ने नयाँ कलेज स्थापना गर्नुभएको छ, त्यसको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। रामजी सरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
लामो समय शैक्षिक क्षेत्रमै बिताइसक्नुभयो, कस्तो महसुस भइरहेछ?
हजुर बताइयो। शिक्षा क्षेत्र वास्तवमा यसको उपलब्धि अलिकति एब्स्ट्र्याक्ट खालको पनि हुँदो रहेछ। यो ट्यान्जिबल रूपमा यसले कति हामीले सफलता हासिल गऱ्यौँ भनेर आर्थिक रूपले हेर्नुभन्दा पनि यसको एउटा इमोसनल अचिभमेन्टको हिसाबले हेर्ने हो भने एकदमै धेरै छ। र त्यो पक्षबाट हेर्दाखेरि मलाई राम्रो लाग्छ यो क्षेत्र, किनकि जहाँ गए पनि आफूले पढाएका विद्यार्थीहरू भेटिन्छ, ठुलो ठुलो पोस्टमा पुगिन्छ, पोलिटिक्सको एरियामा पुगिन्छ, ब्याङ्किङको सेक्टरमा, अन्टरप्रेन्योरसिपको कुराहरू गर्दा अब सोसियल सेक्टरदेखि लिएर सबै सेक्टर्समा लगभग लगभग आफ्नो विद्यार्थीहरू कहीँ न कहीँ भेटिरहँदाखेरि त्यो एउटा आनन्द हुन्छ कि आफूले पनि शिक्षाको लागि केही न केही योगदान पुर्याइएको रहेछ जस्तो मलाई महसुस लाग्छ। त्यसले गर्दा यो क्षेत्र मलाई मनपर्छ।
धेरैजना व्यक्तिहरू एउटै संस्थामा रमाइरहनु पनि हुन्छ।
हो हो हो
यहाँ चाहिँ विभिन्न शैक्षिक संस्थामा केही वर्ष एउटा संस्था, केही वर्ष अर्को संस्था, फेरि अर्को संस्थामा आबद्ध भइरहनु भएको छ।
हो।
यसको कारण चाहिँ के होला?
म वास्तवमा पहिला शिक्षण क्षेत्रबाटै मेरो करियर सुरुवात भयो र म ब्याङ्किङ सेक्टरमा पुगेँ र ब्याङ्किङबाट एयरलाइन्स पनि आएँ। हो त यो एङ्गलबाट हेर्दाखेरि फेरि म कलेजमा आएँ। यो क्षेत्रलाई हेर्ने हो भने मलाई एक किसिमले रोलिङ स्टोन भन्नु पनि मिल्छ। यसलाई अङ्ग्रेजीमा भनाइ छ कि rolling stone gathers no moss भन्छन्, तर मलाई लाग्छ यो पनि एउटा शिक्षा क्षेत्रमा लाग्ने एउटा शिक्षाको लागि मलाई लाग्छ एउटा एक्सपिरियन्स हो, जुन क्लासरुममा पनि हामीले सेयरिङ गर्न सक्छौँ।
हजुर।
र कलेजको प्रसङ्गमा तपाईँले भन्नुभयो यो एउटा समय परिवेश हुँदै जान्छ। कुनै बेला इम्प्लोइको रूपमा काम गर्दै थिएँ भने अब पछि इम्प्लोयरको रूपमा काम गर्ने, आफूले लगानी गरौँ भन्ने खालको महसुस भइसकेपछि अनि संस्था परिवर्तन भयो र रोल पनि परिवर्तन भयो भन्नुभयो।
ओहो।
त्यस कारणले गर्दा पनि संस्था परिवर्तन भएको छ। हजुर,
यहाँ चाहिँ पहिला हिसान कास्कीमै आबद्ध हुनुहुन्थ्यो, अहिले हिसान गण्डकीको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
खास्कीको पूर्व अध्यक्ष
खास गरी हिसान संस्था जुन यहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो भनौँ, कुनै बेला एउटा हाम्रो शिक्षा प्रणालीको कुरा गर्ने हो भने एउटा आधारभूत तह अनि मावि तह र उच्च मावि तह यसरी विकास भएको थियो र पछिल्लो क्रममा आइसकेपछि 11 12 पनि यो मावि तहमै गाभियो।
थियो हो।
गाभिसकेपछि हिसानको अस्तित्व चाहिँ सङ्कटमा पर्या हो।
वास्तवमा हिसान भनेको कस्तो संस्था हो भने यो पहिला सुरुमा चाहिँ सुरुवातीको अवस्थामा यहाँले भने जस्तै उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो, जसको सम्बन्धनमा 11-12 कक्षाहरू सञ्चालन हुने गर्थे र सुरुवातमा 11-12 कक्षाहरू सञ्चालन गर्ने शिक्षालयहरूलाई र उनीहरूका गतिविधिहरू त्यो लेभलमा पढ्ने विद्यार्थीहरूलाई केन्द्रित गरेर कार्यक्रम गर्ने गरी यो संस्था higher institution secondary schools association भनेर आएको थियो।
हो। हो।
यसको नाम छोटकरीमा हिसानै थियो। र तर पछि आएर चाहिँ यसलाई के गरियो भने यो अहिले सरले भने जस्तो संरचना परिवर्तन भयो। 11-12 विद्यालय शिक्षामा परिसकेपछि
हो, त्यो हुने बित्तिकै संस्थाको अलिकति जुन पहिलाको अब 11 12लाई मात्रै टार्गेट गरेको संस्था
हो त्यो संस्थाले के भयो भने अब युनिभर्सिटी लेभलका पनि प्राइभेट सेक्टरबाट सञ्चालित युनिभर्सिटीहरूमा का गतिविधिहरू र त्यो क्षेत्रको शिक्षासँग सम्बन्धित एउटा अम्ब्रेला अर्गनाइजेसनको खाँचो महसुस भइरहेको अवस्थामा हिसान पनि अगाडि बढ्यो र हिसानको कार्यक्षेत्र यसको दायरा बढेर अब 11-12 नभइकन 11देखि माथि अथवा मावि भनौँ न, खास गरी माविदेखि युनिभर्सिटीको लेभलसम्म, मास्टर लेभलसम्म सञ्चालन गर्ने निजी संस्थाहरूको एउटा छाता सङ्गठनमा रहिसकेपछि यसको नाम पनि पहिला हायर सेकेन्डरी स्कुल्स एसोसिएसनबाट चेन्ज भएर higher institutions and secondary schools association भयो। उच्च शिक्षालय होइन, नाम फरक भयो, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, तर छोटकरीमा एउटै भयो।
नाम चाहिँ एउटै रह्यो। हो, छोटकरीमा भन्दाखेरि त हिसान नै भन्छौँ हामी।
किनकि एउटा ब्रान्ड छोटकरीमा एउटा यो ब्रान्ड इस्टाब्लिस भइसकेको थियो, त्यो कारणले गर्दा त्यो इन्टेन्सनली त्यो ब्रान्डलाई किन परिवर्तन गर्ने भनेको भएर नाम चाहिँ परिवर्तन भयो, तर ब्रान्ड त्यही रहेको हुनाले छोटकरीमा त्यही रहेको मात्रै हो।
एउटा कुरा के सर, जस्तो अब 10सम्म खासै समस्या छैन, अहिले 11-12 को कुरा गर्दाखेरि 11-12 यता भनौँ प्याप्सन एनप्याप्सन पनि छन्, उनीहरूले पनि तान्न खोज्ने, अनि हिसानले पनि 11-12लाई तानेर माथि जान खोज्ने यो अवस्था भइरहेको हो।
छैन हजुर। यो कस्तो थियो भने हिसानले पहिलादेखि नै 11-12 का गतिविधिहरू सञ्चालन गर्दै आएको एक किसिमले विशिष्टता हासिल गरिसकेका छ यस्ता 11-12सँग सम्बन्धित गतिविधिहरूमा र युनिभर्सिटी लेभलमा अहिले दुईवटा विङ, जस्तै कास्कीको सन्दर्भमा हेर्ने हो भने, गण्डकी प्रदेशकै सन्दर्भमा हेर्ने हो भने पनि दुईवटा विङ छ हिसानको। एउटाले +2 लेभलका गतिविधिहरू सञ्चालन गर्छ र अर्कोले युनिभर्सिटी लेभलका प्रोग्रामहरू सञ्चालन गर्छ। र 11-12मा यो एनप्याप्सन र प्याप्सनको जुन सन्दर्भ सरले ल्याउनु भयो, उहाँहरूले 11-12का गतिविधिहरू सञ्चालन गर्ने प्याप्सनभित्र र एनप्याप्सनभित्र थोरै संस्थाहरू हुनुहुन्छ जो हिसानकै मेम्बर हुनुहुन्छ। यसरी हेर्दाखेरि हिसान भने कस्तो हो भने यो एनप्याप्सनका सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ, प्याप्सनको सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ, विद्यालयहरू पनि त्यहाँ छन्, अनि त्यो बाहेक अन्य 0+2 क्याम्पसहरू पनि छन् र अरू क्याम्पसहरू पनि त्यहाँ भएको हुनाले यो एउटा साझा अर्गनाइजेसन हो, एउटा छाता सङ्गठनको रूपमा यसले काम गरेको छ। त्यसैले एनप्याप्सन र प्याप्सनले 10सम्मका गतिविधिहरूलाई सञ्चालन गरिराख्ने र 11-12 वास्तवमा थिएन, भ्याकुममा त विद्यार्थीहरू रहनु भएन, उनीहरूको पनि गतिविधि हुनु पऱ्यो भन्ने हिसाबको गतिविधिहरू अगाडि आयो। र अहिले फाटेफुटे उहाँहरूको क्यालेन्डरमा फाटेफुटे भइरहेका छन्। तर त्यो भए तापनि यो किन भयो भने विद्यालय शिक्षा अनुसारको त्यो हाम्रो संरचनाले पनि मावि भन्ने बित्तिकै 1200 भएको हुनाले यदा कदा कुनै कुनै गतिविधिहरू उहाँले 11-12 पनि सञ्चालन गर्नुहुन्छ। तर विशेषतः अहिलेसम्मको लागि हिसाबले नै गर्छ 11-12का गतिविधिहरू। र भोलि कुनै दिनमा यो प्याप्सन एनप्याप्सनका सबै विद्यालयहरूमा +2 लेभल आयो भने, अहिले त छैन, धेरैमा थोरै थोरै विद्यालयहरूमा मात्रै भएको हुनाले उहाँले पनि त्यो लेभलमा सञ्चालन गर्न सकिराख्नु भएको अवस्था छैन। हिसाबभित्र त सबै फेरि +2देखि नै माथिको भयो होइन, त्यो कारणले गर्दा यसको सबै मेम्बरमा +2 हुन्छ, प्याप्सन एनप्याप्सनका सबै मेम्बरमा +2 हुँदैन। त्यो कारणले गर्दा प्राविधिक रूपमा उहाँहरूलाई त्यो अप्ठ्यारो परिरहेको हुनाले कार्यक्रम अगाडि बढाउन सकिराख्नु भएको छैन। यदा कदाका कार्यक्रमहरू फाटेफुटे अगाडि आउने गरेका छन्। तर त्यसको अर्थ चाहिँ अब हिसानले नै त्यो कार्यक्रम गरेको छैन भन्ने होइन कि मावि लेभलदेखि माथिका कार्यक्रमहरू यसरी गरिरहेको छ। र यहाँले भने जस्तै प्याप्सन एनप्याप्सनका केही गतिविधिहरूमा देखिन्छ कुनै कुनै प्रोग्रामहरू अलिकति ओभरल्यापिङ पनि जस्तो देखिन्छ। अब यसले खासै समस्या पार्ला जस्तो लाग्दैन, किन विद्यार्थीले एउटा प्लेटफर्म पाउँछ र धेरै एक्टिभिटिजहरूमा भाग लिन पाउने एउटा सौभाग्य पनि हुन्छ। तर पनि अब प्याप्सन एनप्याप्सनमा सबै विद्यालयहरूमा +2 हुँदैन र गतिविधिहरू
बेला बेलामा एउटा चर्चा चलिरहन्छ के सर, निजी विद्यालयहरू निजी शैक्षिक संस्थाहरू सञ्चालन गर्नको लागि प्याप्सन, एनप्याप्सन, हिसान अनि फेरि अन्य संस्था पनि छन् होइन, अनि युनिस भन्ने नि छ।
हजुर संस्था पनि छन्। पोखराकै सन्दर्भमा अर्को युनिप्स भन्ने पनि छ।
यति धेरै निजी विद्यालयका संस्थाहरू किन चाहिए, एउटै भए हुँदैन भनेर बेला बेलामा चर्चा चल्ने गर्छ। यो चर्चा मात्रै चलिरहने हो कि बेला बेलामा छलफल पनि हुने गर्छ?
हो, एकदमै राम्रो कुरा गर्नुभयो। हामी हिसानमा वास्तवमा सबै संस्थाहरू एकै ठाउँमा छन्, त्यो कारणले हामीले नै पहल किन नगरौँ, यो संस्थालाई मर्ज किन नगरौँ भनेर बेला बेला छलफल चाहिँ हुन्छ। त्यही प्याप्सन एनप्याप्सन युनिप्स लगायतको कास्कीको सन्दर्भमा हेर्ने हो भने त सबै फेरि त्यहाँ +2 सञ्चालन गर्ने संस्था सबै एकै ठाउँमा छौँ हामी। त्यो कारणले गर्दा एउटा कमन प्लेटफर्मको रूपमा हिसान भइसकेपछि हिसानकै इनिसिएसनमा किन यो संस्थालाई एउटै नगर्ने भन्ने पनि प्रसङ्ग चल्छ। तर यो किनभने हिजोका दिनमा किन आयो भन्ने एउटा प्रश्न छ क्या त्यहाँनिर। हिजोका दिनमा विभिन्न कारणले अहिले पार्टी फुट्या जस्तै एक किसिमले यो जुङ्गाको लडाइँ, अरू एजेन्डा एउटै हुन्छ, तर विभिन्न खालका कुराहरूले गर्दाखेरि चित्त बुझ्दैन
यहाँ राजनीतिको प्रभाव होइन कि व्यक्तिगत
होइन, व्यक्तिगत कुराहरूले गर्दाखेरि व्यक्तिगत इगोका कुराहरू हुन सक्छन्। त्यस्ता कुराहरूले गर्दाखेरि हामीले देख्छौँ यता कता अब अहिले नै हाम्रा यी एनप्याप्सन प्याप्सन लगायतका संस्थाहरूमा पनि कहीँ कतै त्यस्ता कुराहरू सुन्नमा आइरहेको हुन्छ नि मिडियामा, कहीँ कहीँ अधिवेशनै फरक फरक ठाउँमा भइरहेका केन्द्रीय अधिवेशन पनि त्यो पनि हामीले सुनिरहेका छौँ। यो भने वास्तवमा सिद्धान्त त उद्देश्यको हिसाबले एउटै हो, निजी संस्थाको शैक्षिक गुणस्तरको लागि उनीहरूले काम गर्ने हो, तर अब यो व्यक्तिगत एउटा खालको महत्त्वाकांक्षी र अरूप्रति
कि धेरै धेरै संस्था भयो भने धेरै पदहरू हुन्छ, धेरैले सबैले पद पाइन्छ भनेर हो कि?
अहिले नेपालमा त्यो माहौल पनि यसरी बन्दै गइरहेको छ। अब पार्टी फुटे जस्तै यो संस्थाहरू फुट्दा एउटा पदसँग मान्छेहरू जोडिन खोज्ने खालको एउटा भनौँ न एउटा त्यस्तो खालको परिवेश पनि भएर पनि हुनसक्छ। पदकै लागि पनि यो संस्थाहरूलाई टुक्राउने यस्तो खालको नेपालमा कहीँ देखिएको पनि छ, त्योसँग पनि केही जोडिएको हुनसक्छ। तर यसमा यी संस्थाहरूमा इगो नै एउटा मेजर कुरा हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
यहाँ चाहिँ हजुर, यहाँ चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्छ हिसान गण्डकीको। के छ यहाँको कार्यकालको मेन एजेन्डा भनौँ अथवा हिसानलाई चाहिँ विगतमा भन्दा मेरो कार्यकालमा यो गर्दैछु भन्ने कुराहरू केही छ?
हिसान वास्तवमा 11देखि मास्टरसम्मको अघि हामीले कुरा गरिहाल्यौँ, निजी क्षेत्रबाट सञ्चालित संस्थाहरूको एउटा छाता सङ्गठन हो। र प्रदेश लेभलमा हामीले के अहिले हाम्रो वास्तविक योजना चाहिँ के छ भने जिल्ला लेभलका संस्थाहरूले पनि त्यही कामहरू गरिरहेका छन्। प्रदेशले पनि के गर्छन्, हामी यो गण्डकी प्रदेशलाई विशेष गरी गण्डकीको अध्यक्ष भइरहँदाखेरि यो गण्डकी प्रदेशलाई शैक्षिक हबको रूपमा कसरी विकास गर्न सकिन्छ, एउटा शिक्षाको केन्द्रको रूपमा त्यो सम्भावनाहरू के के छन् त्यो बारेमा हामीले हेरिरहेका हुन्छौँ। र त्यो सम्भावनालाई फेरि पालना गर्नको लागि, यो सम्भावनालाई रियालिटीमा कन्भर्ट गर्नको लागि के कस्तो कामहरू गर्नुपर्छ भन्ने बारेमा हामीले काम गरेका हुन्छौँ। त्यस कारणले गर्दा शैक्षिक गुणस्तर एउटा महत्त्वपूर्ण पाटो छ।
ओहो।
र यो सम्भावना हेरिरहँदाखेरि हामीले के छ भने अहिले यहाँ भएका शिक्षालयहरूको लाई गुणस्तर वृद्धि गर्ने कुराहरूमा हामीले अगाडि बढायौँ भने र विद्यार्थीहरूलाई पनि त्यो खालको प्लेटफर्म दियौँ भने यो प्रदेश मलाई लाग्छ नेपालको मात्रै एउटा हबको रूपमा होइन, यो साउथ एसियाको हबको रूपमा विकास हुनसक्छ।
यहाँले चाहिँ भन्नुभयो नि अब त्यो गुणस्तरका कुरा गरिरहँदाखेरि हामीले गुणस्तर अहिले देशको शिक्षा प्रणाली नै त्यस्तो हो कि अथवा गुणस्तर त्यस्तो उत्पादन गरिरहेका छौँ कि 12 पढिसकेपछि विद्यार्थी नेपालमा अडिने अवस्था छैन, अथवा हामीले चाहिँ देखिरहने हो भने 12 पढेपछि अथवा 11 पढ्ने बेलामा नै उसले कुन देश ताकिरहेको हुन्छ भनिसकेपछि अब यो गुणस्तरको कमजोरी हो अथवा उसको अरू कुराहरूलाई जोडेर हो।
हो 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 एकदम एकदमै हो हो
अब 12 पछाडि यहाँले अब ब्याचलर लेभल अथवा मास्टर डिग्रीको लेभलको कुरा गर्दाखेरि विद्यार्थी सङ्ख्या ज्यादै न्यून भइसकेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
छैन हो, एकदम महत्त्वपूर्ण प्रश्न हो यो। अहिलेको लागि चाहिँ सबैभन्दा सान्दर्भिक प्रश्न र महत्त्वपूर्ण प्रश्न छ। यो हाम्रो चाहिँ शिक्षासँग मात्रै जोडिएको होइन, सामाजिक संरचनासँग पनि जोडिएको कुरा हो। अहिले त सामाजिक संरचना नै परिवर्तन भइसक्यो। यसले गर्दा हाम्रो माइन्डसेट नै परिवर्तन भइरहेछ, हाम्रो मान्यता मूल्य मान्यताहरू नै परिवर्तन भएर गइरहेछन् र हाम्रो समाज नै अर्कैतिर गइरहेको छ अहिले, किनभने युवाविहीन समाज भइरहेछ नि त। यसले गर्दा सोसाइटीमा धेरै खालका सोसियल इम्प्लिकेसन्सहरू पनि हामीले देख्छौँ। तर वास्तवमा यो बाहिर किन गयो भन्ने कुराहरूमा धेरै कुराहरू छन्। त्यो धेरै मध्येका के शिक्षासँग पनि जोडिएकी छ, होइन?
होइन, जस्तो कि मुख्य कुरा हेर्ने हो भने धेरै युवाहरू अथवा विद्यार्थीहरू बाहिर जानुको कारण चाहिँ के भनिरहेका हुन्छन् भन्दा उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थी चाहिँ बाहिर गइरहेको भनेर हामी सुनिरहेका छौँ, होइन?
हो हो हो
हामीले त्यो गुणस्तर दिन सकेनौँ अथवा उनीहरू चाहिँ बाहिर गइसकेपछि सजिलै इन्कम गर्छौँ भनेर आकर्षित भएको हो।
हो, यो यसमा हामीले विश्लेषणै गर्नु आवश्यक छ। कारण के छ भने विद्यार्थीलाई सहज पनि भएर विद्यार्थी भिसाको रूपमा उनीहरू बाहिर जान्छन्, तर सबै जाने विद्यार्थीहरू पढ्नको लागि गएका हुँदैनन्।
अह
मेन कुरा चाहिँ के छ भने एउटा त गुणस्तर हो, यो हामीले मनन गर्नैपर्छ।
अह
नेपालमा कहीँ गुणस्तर र नयाँ शिक्षालयहरू आएका छन् भने पहिला युनिभर्सिटी लेभलमा हेर्ने हो भने त निजी स्तरले लिएर आएको छ, नयाँ नयाँ प्रोग्रामहरू ल्याउने भने निजी क्षेत्र हो।
अह
अब यो निजी क्षेत्रलाई अलिकति हामीले अपहेलना गऱ्यौँ, एउटा अहिले चाहिँ भइरहेको जस्तो तरिकाले एउटा पूर्वाग्रही सोचबाट निजी शिक्षालयहरू आवश्यक छैनन् भन्ने जस्तो तरिकाबाट गऱ्यो भने लगानी गर्ने मान्छे पछाडि हट्छ।
ओहो अह
त्यो भने अब अहिलेको जस्तै परिवेश देखा पर्छ। हिजोका दिनमा त स्कुल पनि त्यस्तै थियो नि त, विद्यालय पढ्न पनि दार्जिलिङदेखि अरू ठाउँमा गएकै थिए होइन।
हो हो ओहो
नेपालमा सम्भ्रान्त परिवारका मान्छेहरू जो पढ्न लेख्न सक्थे त्यो बाहेक पनि अलिकति म बच्चा बच्चीलाई राम्रो खालको शिक्षा दिन्छु, गुणस्तर स्तरको हिसाबले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन्छु भन्ने मान्छेले ऋण खोजेर भए पनि हिजोका दिनमा त इन्डिया लगायतका देशहरूमा होइन, दार्जिलिङदेखि होइन देहरादुनदेखि कति ठाउँमा पठाउने गरेको हामीले देखेका छौँ। र निजी शिक्षालयहरूले रोके, त्यो क्रमलाई त रोके नि होइन।
हो।
तर अहिले युनिभर्सिटी लेभलमा पनि त्यो लेभलमा हामीले सोच्नु आवश्यक थियो र केही विद्यालयहरू आएका थिए, केही शिक्षालयहरू आएका पनि छन्। तर पनि अहिले माहौल त्यस्तो छैन। अहिलेको हामीले पोलिटिकल सिनारीदेखि सबै कुरा हेर्छौँ, कहिले सरकारीकरणको कुराहरू आउँछ, कहिले निजीकरणमा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुराहरू छ होइन। शिक्षालाई कहिले कतातिर लिएर जाने भनिएको छ, कहिले बिना
होइन, शिक्षा क्षेत्रलाई पनि अरू क्षेत्र जस्तै राजनीतिलाई बिगारेको हो।
एकदम राजनीतिको एउटा फुटबलको रूपमा यसलाई प्रयोग गरिएको छ। शिक्षामा विभिन्न खालका प्रयोगहरू गरिएका छन्। अहिले कहिले टोटल पास भनिएको छ, कहिले फेल भनिएको छ, कहिले ग्रेडिङको कुरा गरिएको छ।
ओहो,
विद्यार्थीलाई यत्रो फ्रस्ट्रेसन दिएको छ कि विद्यार्थीले कुनै यहाँ चाहिँ यो सम्भावना देख्दैन अहिले।
यो एससी सञ्चालन भइरहेछ होइन, एससीकै कुरा।
अनि हजुर, म यो प्रश्नमा आउँदैछु।
हजुर।
त्यो कारणले गर्दा यो यसमा सिनारियो यस्तो खालको भएको हुनाले विद्यार्थीले चाहिँ क्वालिटीको लागि उसले चाहिँ अस्योरेन्स गर्ने खालको माहौल बनिरहेको छैन एउटा पार्ट है। त्यो कारणले गर्दा एउटा त्यो भएर विद्यार्थीहरू बाहिर गइरहेको छ क्वालिटी खोज्नु लागि। दोस्रो पार्टमा चाहिँ स्कलरसिपको कुरा पनि छ कि स्कलरसिप यस्तो खालको छ, यसले कस्तो नराम्रोसँग हिर्काएको छ हाम्रो समाजलाई भने राम्रो विद्यार्थीले यहाँ स्कलरसिपमा अप्लाई गर्न पनि पाउँदैन।
ओहो
निजी क्षेत्रबाट राम्रो पढेको विद्यार्थीले कुनै कुनै युनिभर्सिटीले के गर्नुभएको छ भने निजी क्षेत्रलाई अप्लाई गर्न पनि नदिने। जो विद्यार्थी क्याम्ब्रिज र अक्सफोर्डमा फुल स्कलरसिपमा पढेर त्यहाँ टप गर्छ त्यस्तो विद्यार्थी नेपालको युनिभर्सिटीमा अप्लाई गर्न पाउँदैन। त्यो टपर विद्यार्थी बाहिर गएको हुनाले उसलाई फलो गर्दै अरू विद्यार्थी पनि बाहिर गएको छ। यो एक किसिमको डिस्क्रिमिनेसन भइरहेको अवस्थाले गर्दा पनि राम्रो मेन पावर त यहाँ राख्नुपर्छ नि त। अरू देशले तानिरहेछ, हाम्रो देशले फालिरहेछ।
पछिल्लो क्रममा यो शिक्षा ऐनमा चाहिँ अलिकति संशोधन भएर निजी विद्यालयलाई पनि जुन सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय सरह स्कलरसिपको सुविधाको कुराहरू चाहिँ उठिरहेको र यो आएको छ।
तान्न पनि जान्छ। दोस्रो पोइन्ट, अलिअलि कुराहरू युनिभर्सिटीमा छ। दोस्रो पोइन्टमा म त्यो कुरा गरेँ, यो पनि अझै राम्रोसँग एड्रेसिङ भइरहेको अहिले छैन।
हजुर। अँ
त्यो कारणले पनि विद्यार्थीहरूले आफूले एउटा फ्रस्ट्रेट फिल गरेर बाहिर गइरहेछ होइन।
अँ
राम्रो विद्यार्थी, राम्रो क्रिम विद्यार्थी बाहिर गइरहेछ जो राज्यमा भित्र हुनुपर्थ्यो, जसले एउटा देशलाई नै चिनाउने काम गर्थ्यो, जसको क्वालिटी, शिक्षाको क्वालिटीलाई माथि लान सक्थ्यो।
अँ
दोस्रो पोइन्ट यो हो।
ओहो
र तेस्रो पोइन्टमा के छ भने उनीहरूले हाम्रो शिक्षाले सिधै रोजगारसँग लिङ्कअप गर्न गाह्रो भइरहेछ।
अँ
पढेको विद्यार्थी के गर्ने भनेर अल्मलिरहेको छ, सर्टिफिकेट लिएर भौतारिनु पर्ने परिस्थिति छ कि त्यसलाई इन्डस्ट्रीसँग कोल्याब गर्न सकिरहेको छैन।
हो हो हो
त्यो कारणले गर्दा जब सिधै दिन नसक्ने, पढाएर छोडिदिने, तर जबसँग नजोडिदिने, जब मार्केटसँग लिङ्कअप नगरिदिने।
अँ अँ
सरकारले पनि त्यो खालको 30औं वर्ष भइसक्यो ठुल्ठुला उद्योगहरू अहिले चाहिँ स्थापना नभएको, सरकारी लेभलबाट छैन।
हो
अनि निजी क्षेत्र पनि अलि हिचकिचाइरहेको अवस्था छ, किनकि उसको पनि कुनै ग्यारेन्टी छैन। अब पुँजीलाई कसरी, राष्ट्रिय पुँजीलाई कसरी परिचालन गर्ने भन्ने विभिन्न राजनीतिक पार्टीहरूका योजनाहरू फरक फरक खालका छन् र उनीहरूको मेनिफेस्टोमा लेखिएको कुरा भन्दा पनि बाहिर तरिकाले चाहिँ अलिकति प्रेसर दिने, अलिकति अनड्यु प्रेसरको कारणले गर्दाखेरि अनकम्फर्टेबल सिचुएसन क्रिएट गरिदिने, यो भएको हुनाले लगानीका कुराहरूमा पनि प्रब्लम भएको हुनाले एफडिआईका कुरा पनि गाह्रो भइरहेछ। बाहिरबाट एफडिआई आउनु पनि सकिरहेको छैन।
अह अह अह
उद्योग धन्दा नखोल्ने, रोजगार सिर्जना नहुने हो भने त युवा त यहाँ बस्दैन, ऊ त रोजगार चाहियो नि त।
हो
त्यो कारणले रोजगारको खोजीमा नि गइरहेको छ। यो तिनवटा मेजर कज अब जोडिएको छैन।
भनेपछि हाम्रो शिक्षा रोजगारसँग जोडिएको छैन।
एउटा कुरा अब जोड्नु आवश्यक छ र अन्तर्राष्ट्रिय स्तरमा हामीले के के दिनुपर्ने, कस्तो दिनुपर्ने, यो बारेमा नेपालमा शिक्षाको लागि सोचिएको छैन।
अँ
शिक्षालाई वास्तव फुटबलको रूपमा कहिले यता फाल्ने कहिले उता फाल्ने एक्सपेरिमेन्टल जोनको रूपमा गरिएको छ नेपाल।
अँ अह
एसीकै कुरा गर्दा हजुरले एसीको कुरा निकाल्नु, एसी पनि होइन, हिजोको दिन नो फेल सिस्टम भनेर आयो होइन।
हो हो
अनि फेरि भाग्रा अहिले त 52% विद्यार्थी फेल।
हो
हिजो नो फेल भन्ने आज 52% फेल भन्दाखेरि अब के हो त भन्दा गुणस्तरको कुरा गर्ने कि प्रणालीको कुरा गर्ने भन्ने यहाँ ठुलो प्रश्न छ कि गुणस्तर फेल भएको हो कि प्रणाली फेल भएको हो भन्ने प्रश्नमा मेरो व्यक्तिगत धारणा यो प्रणाली फेल हो।
ओहो अह
किन कुनै पनि संस्था एउटा एउटा प्रविधि सबै त्यो अनुसार पढाइ भइरहेछ, परीक्षा पनि त्यहीँबाट भइरहेछ, सबै हामी यही संरचनाभित्र खेलिरहेछौँ भने र यस संरचना
भनेपछि ग्रेडिङ सिस्टम चाहिँ रङ हो।
ग्रेडिङ सिस्टममा ग्रेडिङै भएको छैन। ग्रेडिङ गर्ने यसरी होइन नि त।
अँ अँ
ग्रेडिङ गर्ने भने त कन्टिन्युस एसेसमेन्ट सिस्टम अनुसार गर्ने हो।
ए हे अँ ओहो अँ
लास्टमा फाइनल इक्जाम दिएर त्यसलाई ग्रेडिङमा कन्भर्ट गरेर कुनै औचित्य छैन। पहिला पर्सेन्टेजमा के अन्तरै छैन। होइन, त्यो एउटा ब्लकमा राख्दैमा त्यो ग्रेडिङ सिस्टम मानिँदैन।
अह अँ
ग्रेडिङ सिस्टम भनेको त दुनियाँमा कसरी हुन्छ भन्ने पनि त हेर्नु पऱ्यो नि हामीले। त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टम, बच्चाले क्लासमा गरेका हर गतिविधिलाई ग्रेडिङमा कन्भर्ट गर्ने कि त्यो पनि पढाइभित्र पर्छ। उसले कुनै एउटा प्रोग्राम आयोजना गर्छ भने त्यो पनि मार्क्समा कन्भर्ट हुनुपर्छ कि। यहाँ त 3 घन्टामा लेखेको लागि नै हामी ग्रेडिङ सिस्टम भनिरहेको छौँ। हुन त टर्मिनल इक्जामहरू छन्, तर पनि त्योभन्दा इक्जाममै उसले कपीमा लेखेको आधारलाई हामी त्यसलाई नै हामी मेन आधार मानिरहेको छौँ नि त।
भनेपछि यो एसई पनि त्यति व्यवस्थित तरिकाले सञ्चालन भएको छैन।
छैन, एकदमै छैन। यो पनि लास्ट मिनटमा चेन्ज हो। कति विषय जस्तै ब्याक पेपरको हजुरले हेर्नुभयो भने गत साल पनि यति विषय लायो भन्दा बढीको चाहिँ पुरै दिनुपर्छ भन्ने कुरा आयो।
अँ कहिले केही कुरा आउँछ, कहिले केही कुरा आउँछ है।
जाँच दिन हो, जाँच दिन रेडी भएर ट्युसनबाट रेडी भएको बच्चालाई अब तपाईँले यो त दिनु पर्दैन अरे भनेर आइरहेको छ कि यस्तो पनि हुन्छ कि सिस्टम।
अँ अँ
त्यस्तो हाम्रो प्रणाली फेल हो, शिक्षा प्रणाली। 52%भन्दा बढी विद्यार्थी फेल गर्ने भनेपछि शिक्षा प्रणाली फेल हो नि त, यसलाई त परिवर्तन गर्नुपर्छ।
अवश्य पनि हो हो हो
20भन्दा बढी पर्सेन्ट विद्यार्थी यदि कहीँ फेल भयो भने त्यो चाहिँ वास्तवमा प्रणाली फेल हो कि।
ओहो
त्यहाँ टिचर फेल होइन, त्यहाँ विद्यालय फेल होइन, विद्यार्थी पनि फेल होइन कि, यहाँ अभिभावक पनि फेल होइन, यो प्रणाली फेल हो। यो प्रणालीलाई परिवर्तन गर्नैपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ। यसको चाहिँ मूल्याङ्कन प्रविधिदेखि लिएर जुन परिपाटी छ नि, पढाउने कुरा मात्रै होइन कि यहाँ त सिकाइसँग मूल्याङ्कन गर्ने कुराहरू जोडिन्छ। अहिले कसरी मूल्याङ्कन गर्ने, अब यसरी मूल्याङ्कन गरेर ड्याङ्की ड्याङ्क फेल गरिदियो भने त यो विद्यार्थी फ्रस्ट्रेट भएर अनि विदेश नगए कहाँ जाओस् त नि। अहिले पनि हेरौँ न, उदाहरणको लागि 5.25 लाख विद्यार्थीहरू एसई दिँदैछन्।
छन्।
त्यो विद्यार्थीमध्ये गत सालको रेकर्डहरूलाई हेर्ने भने त 52% फेल हुने होला, भनेको 2-2.5 लाखभन्दा बढी विद्यार्थी फेल हुन्छन्।
ओहो
त्यो विद्यार्थीलाई बाहिर जा भने हो एकदम, अब उनीहरू त फेल हुन्छ।
भनेपछि विद्यार्थीहरू अन्यल अन्यलमै इक्जाम दिइरहेछ।
पहिले यति विद्यार्थी फेल हुने भनेर टार्गेट राखेपछि त त्यो त राम्रो भएन नि त।
अह
त्यसैले हामी त 100% पास गर्ने उद्देश्य साथ जाँदैछौँ, यसपालि हाम्रो प्रणाली यस्तो छ भनेर भन्नु पऱ्यो नि त। विद्यार्थीले सिक्ने नसिक्ने कुराहरूलाई परीक्षामा किन सोध्ने, लेख्न सक्दैन भने त्यो त गलत भयो नि त। जस्तै क्याम्ब्रिजकै कुरा गर्ने हो भने उसले चाहिँ एउटा प्रश्नबाट डिफाइन र डिस्कस भनेर सुरुवात गर्दाखेरि अथवा डिस्कस र इभ्यालुएट भनेर लेख्दाखेरि डिस्कस भन्दा कति विद्यार्थी फेल भयो, सेम क्वेसनलाई इभ्यालुएट भनेर लेख्दा कति क्वेसन कति विद्यार्थी फेल भयो वर्ल्डभरि, एनालाइज भनेर भन्दाखेरि कति फेल भयो, एउटा शब्द शब्दमा खेलेर विद्यार्थीको नतिजालाई मूल्याङ्कन गरेर हेरिन्छ, एनालाइज गरिन्छ, अनि मात्रै त्यसलाई विद्यार्थीमा कस्तो प्रभाव पार्यो भनेर हेरिन्छ र प्रश्नहरूलाई त्यसरी बनाइन्छ। हाम्रो त मतलब छैन कति विद्यार्थी फेल भयो, कसैले जिम्मेवारी लिँदैन। भनेको सरकारी लेभलबाट यो संयन्त्रलाई परिवर्तन गर्नुपर्छ कि। मेरो भनाइ त के छ भने 52% विद्यार्थी फेल गरेर चुप लाएर बस्नै पाइँदैन। यो बच्चालाई दोष दिने, विद्यार्थीलाई दोष दिने, अभिभावकलाई दोष दिने, शिक्षालाई दोष दिने गर्नै पाइँदैन।
भनेपछि अहिलेको हाम्रो शिक्षा प्रणाली नै फेर्न आवश्यक छ।
एकदम यो गलत छ, यो फेर्न आवश्यक छ।
फेवा टेलिभिजनमा कार्यक्रम शैक्षिक सरोकार हेर्दै हुनुहुन्छ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ हिसान गण्डकी प्रदेशका अध्यक्ष डाक्टर रामजी शर्मा। उहाँसँगको यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। यहाँ को विद्यावारिधि टुरिज्म विषयमै हो।
हो,
पोखरा टुरिज्मको एउटा केन्द्र
राजधानी अहिले नेपालको राजधानी डिक्लेयर भइसक्यो
राजधानीकै रूपमा चाहिँ हामीले स्वीकारेका छौँ, डिक्लेयर भइसकेका छ। अनि यहाँले त्यो सम्बन्धीका विभिन्न भनौँ
फोरमहरूमा
विभिन्न सङ्घ संस्थाहरूमा, शैक्षिक सङ्घ संस्थाहरूमा
पनि।
कार्यरत पनि हुनुहुन्छ र पोखरामा चाहिँ यो होटल म्यानेजमेन्ट टुरिज्मको सम्भावना र यो विषय चाहिँ खास किन रोज्ने विद्यार्थीले, र पोखरामा चाहिँ अब जस्तो सामान्यतया यहाँ पढ्ने उही बाहिरै जाने, वहाँ गएर पनि त्यही पाउनको लागि हो कि पोखरामै केही सम्भावना छ?
हो, यो विषय वास्तवमा पोखरा मात्रै भन्दा पनि नेपाल चाहिँ पर्यटनको हिसाबले चाहिँ यदि आर्थिक समृद्धि नेपालले खोज्ने हो भने सबैभन्दा ठुलो पिलर, सबभन्दा महत्त्वपूर्ण स्ट्रङ पिलर भनेको पर्यटन हो।
ओहो।
र यो पर्यटनले चाहिँ रोजगार मात्रै सिर्जना गर्ने होइन, यसले चाहिँ रोजगार दिने रोजगारदाताहरू उत्पादन गर्न पनि सहयोग गर्छ। त्यो कारणले गर्दा अनि त्योभन्दा पनि अर्को के छ भने नेपाल पढ्नको लागि, हिमाल पढ्नको लागि, हिमालसँग बसेर हिमालको वरिपरि रहेर हिमालको विषयवस्तुमा पिएचडी गर्ने मान्छेहरू सबैभन्दा बढी अहिले नेपालमा छन्, विदेशका युनिभर्सिटीका। भनेको हिमालको बारेमा अध्ययन गर्ने हो भने त संसारमा सबभन्दा टलेस्ट, लङ्गेस्ट एन्ड यङ्गेस्ट हिमाल त हाम्रो हिमालय छ होइन।
ओहो।
माउन्टेन्सहरूमध्ये, संसारको माउन्टेन्सहरूमध्ये सबभन्दा लामो, सबभन्दा अग्लो र सबभन्दा यङ्गेस्ट पनि हो फेरि यो है।
ओहो।
टेथिस सागरसँग जोडिएका कुराहरू छन् यो होइन, पछि बनेको यो हिमाल हो। त्यसलाई लिभिङ माउन्टेन पनि भन्छौँ। यसको हाइट बिस्तारै बढ्दैछ र सगरमाथाको उचाइ पनि अहिले हामीले 8848 होइन कि 0.86 पनि थप्यौँ।
ओ ओहो।
भने मतलब यहाँ यति धेरै कुराहरू छ, यो माउन्टेनसँग सम्बन्धित रहेर र माउन्टेन टुरिज्मसँग जोडेर यो अध्ययन गर्ने हो भने संसारको एउटा केन्द्र हो भने पोखरा र नेपाल। नेपालमध्ये पनि पोखरा फेरि त्यसको सेन्टर हो कि यसलाई हामीले क्यापिटलको रूपमा डिक्लेयर गरिसकेका छौँ। यसको जियो डाइभर्सिटी यति राम्रो छ, यहाँको क्लाइमेटिक कन्डिसन र अरू कुराहरू हेर्ने हो भने यहाँ संसारका विद्यार्थीहरू आएर पढ्न सक्ने यो एउटा मनमोहक ठाउँ हो कि विभिन्न कारणले गर्दा
अब यो यहाँले भन्नुभयो कि पोखरा अब पर्यटनको केन्द्र हो, हामीले राजधानी नै क्लियर गरिसक्यौँ।
हो।
अब कैयौँ कुराहरू चाहिँ नारामा हल्लामा धेरै कुरा हुन्छन्, व्यवहारिक रूपमा राजधानी घोषणा गरिदिइसकेपछि मात्रै पुग्छ कि त्योसँगको बेसी कुराहरू चाहिन्छ?
यो चाहिँ महत्त्वपूर्ण पार्टमा यो घोषणा गर्ने समितिमा म पनि थिएँ होइन, त्यसको अध्ययन समितिमा 11जना मध्येको एकजना मेम्बर म पनि हो र त्यसका इन्डिकेटर्सहरू डेभलप गर्ने क्रममा मेरो पनि योगदान छ।
अह ओहो।
विशेष गरी मैले नै इन्डिकेटरहरू त्यो 20वटा इन्डिकेटर्सहरूमा बढी योगदान डेभलप गर्नको लागि योगदान पनि पुर्याएको छु, हाम्रो टिमले गरे गर्न चाहिँ।
ओहो।
त्यसमा हामीले के भनेको छ, त्यो प्लान अध्ययन समितिले के भनेको छ भने 3 महिनामा गर्नुपर्ने चिजहरू यो यो हुन्, 6 महिनामा गर्ने यो छ, 1 वर्षमा गर्ने लङ टर्म, सर्ट टर्म र long term, mid term, short term गरेर त्यो प्लानिङ कसरी गर्ने, घोषणा गरिसकेपछि मात्रै भन्दा पनि अब पहिला के गर्ने, बिचमा के गर्ने, अलिकति मध्यकालीन कार्यक्रमहरू के गर्ने भनेर हामीले त्यो सुझाव चाहिँ दियौँ। तर अहिले
अब जस्तो के हुन्छ भन्दाखेरि सर, यहीँनिर मैले अलिकति रोक्न खोजेँ, नेपालमा प्लानिङहरू एकदम राम्रो बन्छन् कि त्यो, तर कार्यान्वयन पक्षको कुरा गर्ने हो भने शैक्षिक क्षेत्र होस् अन्य क्षेत्र होस् कुनै पनि सेक्टर चाहिँ कार्यान्वयन पक्ष चाहिँ फितलो हुन्छ, किन होला?
राम्रो हुन्छ। हो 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 हो, एकदम एकदम सही सही हो, एकदम सही हो। यो कार्यान्वयनमा के हुन्छ भने यो म्यानेजमेन्टको भाषाबाट हेर्ने हो भने जसले पोलिसी फर्मुलेट गर्छ, इम्प्लिमेन्ट गर्ने मान्छे पनि त्यहाँ हुनुपर्छ कि। त्यो भयो भने कुन आशयबाट, कुन भिजन राखेर त्यो पोलिसी बनिरहेछ, इम्प्लिमेन्ट गर्नेले पनि त्यो कुराहरू थाहा पाइरहेको हुन्छ र त्यसलाई इन्टरनलाइज गर्छ। त्यही भएर हाम्रोमा इम्प्लिमेन्टको पार्टलाई चाहिँ अलिकति कमजोर, यो पेपरमा तपाईँले भने जस्तो प्लानिङ चाहिँ एकदम बेस्ट हुने, अब एक्सन त चाहियो नि त, बिना एक्सन त प्लानले त केही गर्दैन। तर एक्सनेबल बनाउनको लागि यो इम्प्लिमेन्टिङ पार्टमा चाहिँ हाम्रो सबै सङ्घ संस्थाहरूमा हाम्रो अलिकति प्रब्लम देखिएको छ। र यहाँ पनि त्यस्तो भयो, यो पर्यटनको सन्दर्भमा पनि गर्ने कामहरू, ब्युटिफिकेसनका कुराहरूदेखि लिएर अरू कुराहरूमा यो अलिक ढिलो भयो होइन, त्यो लेभलमा जानुपर्ने, अलिक रफ्तारमा जानुपर्ने र म पर्यटकीय एउटा राजधानीमा आइरहेको छु नि त भन्ने खालको महसुस हुने गरी अब एकाध वर्ष हुन थालिसक्यो नि त।
हो, होइन, हामीले घोषणा गरिदियौँ अब, तर त्यो फिलिङ त्यो चेन्जको कुराहरू चाहिँ हामीले चाहिँ अनुभूत गर्न पाएनौँ नि त।
हो, अब विभिन्न कारणले हो त्यो गर्न पाइरहेका छैनौँ अहिले पनि। अब अलिअलि कोसिस नभएका चाहिँ होइनन्, कोसिस चाहिँ भइरहेछन्, तर त्यो लेभलमा भएको छैन। वास्तवमा चाहिँ इम्प्लिमेन्टेसन पार्टमा चाहिँ
मैले चाहिँ के भन्न खोजेँ भन्दा त्यो कागजी रूपमा मात्रै बढी भयो कि भन्न खोजेँ।
बढी भयो। हो, त्यो चाहिँ म पनि केही हदसम्म त्यसलाई म पनि स्वीकार गर्छु। सुरुवाती नभएका चाहिँ होइनन्, तर त्यो लेभलमा जुन लेभलमा हामीले अपेक्षा गऱ्यौँ र हुनुपर्ने जुन लेभलको महसुस हुनुपर्ने हो यहाँ आउने मान्छेलाई म पर्यटकीय राजधानीमा भित्र छिरिरहेको छु भन्ने खालको महसुस हुनुपर्ने हो, त्यो महसुस हुने खालको वातावरण बनाउन हामी पछि परेका छौँ, त्यो लेभलमा हामी पुगेका छैनौँ। तर पनि अब एउटा पोजिटिभ होप चाहिँ राखौँ कि कम्तीमा अब यो हाम्रो सबैको दिमागमा पोखरामा बसिसकेपछि, पोखराको राजधानी भइसकेपछि त पोखराको कुना काप्चाको मान्छेले म पर्यटकीय राजधानीमा बसिरहेको छु भन्ने खालको महसुस गराउनुको लागि उनीहरूलाई बेनिफिसियरी पनि बनाउनुपर्छ कि मेरो मान्यता। बेनिफिसियरी भन्नाले के छ भने पर्यटनबाट पर्यटनको लाभमा उनीहरू पनि भागीदार हुने भयो भने म यो क्षेत्रमा बसिरहेको छु, मैले पर्यटनलाई जोगाउनुपर्छ, मैले सरसफाइदेखि लिएर सब कुराहरू मैले गर्नुपर्छ, यो सम्पदालाई जोगाउने कामदेखि लिएर जुन पर्यटकीय वस्तु छ, हाम्रो कला संस्कृति खानेकुरादेखि हर चिज छ नि त, यो चिजलाई सम्वर्धन गर्ने काम मेरो पनि हो भन्ने खालको जुन महसुस हामीले दिन सक्यौँ भने अनि मात्रै हर ठाउँमा त्यो अरू आउनेलाई पनि महसुस हुन्छ। त्यो पार्टमा हामी कमजोर भइरहेछौँ अहिले।
यहाँले चाहिँ निजी शैक्षिक संस्थाहरू सञ्चालन गरिरहनु भएको छ, आफ्नो पनि लगानी छ, अरूको पनि लगानी छ, न्यू ग्यालेक्सी होस् या गेन्स कलेज होस्, यो दुइटैमा यहाँको पनि प्रत्यक्ष रूपमा लगानी छ।
हजुर,
कस्तो छ निजी शैक्षिक संस्थाहरू सञ्चालन गर्दाखेरिको अहिलेको परिवेश?
अब निजी शैक्षिक संस्थामा कस्तो छ भने प्लस टू स्कुलमा त अब हामीले सुनिरहेका छौँ, कहिले प्रधानमन्त्रीज्यूले एउटा खालको कुरा गरिराख्नु भएको छ, शिक्षा मन्त्रीले अर्कै कुरा गरिराख्नु भएको छ, अब ट्रस्टमा जाने कुराहरू हजुरले सुन्नु भएको छ होला।
ओहो।
त्यो कुराहरूमा हामी अब शिक्षा ऐनकै कुराहरू पनि आइरहेछ, शिक्षा ऐन पनि अन्यलमा छ। अब यो कसको लागि आयो भन्ने पनि हामी पनि अन्यलमा छौँ कि, किनभने यसका स्टेक होल्डर हुन्छ नि सरकारवाला, अब शिक्षक कर्मचारी यसको विरोधमा, इभन स्थानीय निकाय पनि यसले पनि सङ्घीयताको मर्म बुझेन यो शिक्षा ऐनले, यो पनि त्यो अनुसार हामीले पालना गर्न सक्दैनौँ भन्ने कुराहरू आइरहेछ। शिक्षा यो जुन सङ्घीयताको मर्म छ नि त्यो पालना भएन शिक्षा ऐनमा भनेको छ। अब निजी संस्थाहरू हामी पनि विरोधमै छौँ, सबै विरोध छ भने त्यसले कसलाई खुसी गरेर खोजे अब हामीलाई पनि थाहा छैन कि। त्यो कारण यस्ता खालका ऐनहरू, कुनै पनि ऐनहरू बनाउने बेलामा पनि कम्तीमा स्टेक होल्डरसँग बसेर त्यो जनतालाई खुसी बनाउने योजना चाहियो नि त, होइन र? यो यस्ता
तर एउटा कुरो के सर, सबै कुरा समस्याको कुरा पनि यहाँले पनि झिक्नुभयो। एकपछि अर्को निजी शैक्षिक संस्था खोल्नमा यहाँ चाहिँ उत्साहित हुनुको फेरि कारण जस्तो कि यसमा राम्रै देखेर हो वा के हो?
हो। एउटा यसमा चाहिँ के छ भने वास्तवमा शिक्षा क्षेत्रमा माहौल चाहिँ यस्तो खालको छ र हाम्रो एउटा जिम्मेवारी पनि के हो भने विद्यार्थीहरू बाहिर गइरहेको छ, म एउटा सचेत नागरिक हो, म युरोपबाट रिटर्न पनि हो होइन।
अह ओहो।
रिटर्न हुँदा मैले के सोचिरहेको थिएँ, मेरो साथीले के भन्थ्यो भने फिलिपिन्सको एकजना साथीले, तपाईँ जस्तो मान्छे नेपाल जानुपर्छ र तपाईँको लागि होइन कि तपाईँले दुई चारजना रोजगार सिर्जना गर्नुहोस् त्यहाँ गएर, जेमा सक्नुहुन्छ त्यसमा गर्नुहोस्, त्यो तपाईँको लागि आवश्यकता हो, किनकि तपाईँको समस्या भनेको युवा पलायन भइरहेको छ नि।
अह अह
त्यो बेला पनि मलाई भन्ने गर्थ्यो, त्यो कुराले मलाई पिन्च भएर म फर्क्यो।
अह
त्यो बेलामा साथीहरू त लुकेर बसेका थिए, कति मान्छेहरू अहिले पनि पछि त लाग्दैन।
अह अहिले कतै पछुतो त लाग्दैन।
तर मैले चाहिँ त्यो माहौल अलिकति हामीले केही न केही सरकारलाई मात्रै गाली गरेर भन्दा पनि हाम्रो तर्फबाट केही त गर्नुपर्छ भनेको भएर मैले टुरिज्म विषयलाई कम्तीमा नेपालको समृद्धिको एउटा आधार हो र टुरिज्मको जनशक्ति नेपालमा कमी छ, यही क्षेत्रमा काम गर्नुपर्छ भनेको मेरो अध्ययन, मेरो रिसर्च अनि कलेजहरू योसँग जोडिएका छन् र म यो क्षेत्रमा लागिरहेको छु।
अँ ओहो। अँ
र शिक्षामा कम्तीमा पनि अबको शिक्षा कस्तो हुनुपर्छ भने विद्यार्थी चाहिँ सर्टिफिकेट लिएर भौतारिने खालको होइन कि उनीहरूले जब क्रिएट गर्ने खालको शिक्षा दिनुपर्छ भन्ने एउटा मान्यताको साथ हामी अगाडि बढेका छौँ।
अँ
अब हाम्रो सोच छ यो कलेजमा त सञ्चालन गर्ने होइन, हामी त युनिभर्सिटी नै एउटा डिम्ड युनिभर्सिटी मार्फत युनिभर्सिटी सञ्चालन गर्ने र त्यो युनिभर्सिटीले साउथ एसियाको विद्यार्थी ल्याउने गरी हामी प्लानिङ गरेर अगाडि बढिरहेका छौँ।
तर एउटा कुरो नि सर, अँ
तर हामीलाई माहौल मात्रै भएको छैन, गभर्मेन्टले यो कुराहरू बुझिरहेको छैन। किनकि अहिले विदेशमा यहाँ देख्नु भएको छ, विदेशको अफिलिएसनमा थुप्रै युनिभर्सिटीहरू कलेजहरू चल्छन् यहाँका विद्यार्थीको सबै डलरमा बाहिर जान्छ, तर बाहिरको विद्यार्थी यहाँ पढ्यो भने हामीले फी लिन सक्दैनौँ कि यस्तो गलत खालको हाम्रो नीति छ।
अह अह
बाहिरको विद्यार्थी यहाँ पढ्दा पैसा लिन नपाउने, बाहिर भित्र आउँदा के फरक पर्छ राष्ट्रलाई, होइन र?
अह ओहो
उल्टो सोच भयो कि यहाँबाट बाहिर चाहिँ जान दिने, भित्र आउनु नदिने।
अह
त्यही भएर हाम्रो सोच त के हो भने भित्र आउने, यो सरकारले गर्नुपर्ने हो। सरकारले गर्नुपर्ने काममा सरकारलाई पनि हामीले झकझगाउनुपर्छ भनेर हामीले जे सक्छौँ हामी कोसिस गरिरहेका छौँ। र भोलिको दिनमा सम्भवतः सरकारमा बस्ने मान्छेहरूले रियलाइज गर्नु होला, भोलि विदेशका युनिभर्सिटी विदेशीहरू आएर यहाँ पढ्ने हो नि त, त्यसको लागि त यहाँ स्टुडेन्ट भिजाको सिस्टमै अहिलेसम्म छैन कि, अनि डलरमा फी तिर्न सक्दैन कि यहाँ लिन सक्दैन कलेजहरू।
तर एउटा कुरो नि सर, जस्तो कि के हो भन्दा यहाँ र यहाँ लगायत विभिन्न शैक्षिक व्यक्तित्वहरूले देशमा नै शैक्षिक संस्था खोल्नेदेखि शिक्षा क्षेत्रमा यो गरौँ त्यो गरौँ भन्ने कुराहरू आइरहन्छ है।
एउटा सोसियल रेस्पोन्सिबिलिटीको एउटा सिएसआरको भावना पनि हो, बिजनेस होइन, शिक्षा बिजनेस चाहिँ होइन कि फेरि।
तर ठ्याक्कै हेर्ने हो भने हामीले चाहिँ यो गर्न लाग्छौँ त्यो गर्न लाग्छौँ भन्दा भन्दै पनि हाम्रा विद्यार्थीहरू बाहिर जाने रहर कि बाध्यता?
हजुर, यो चाहिँ बाध्यता हो, यो बाध्यता हो, केही हदसम्म रहर होला, केही हदसम्म रहर पनि छ, मान्छे गइसकेपछि अब झिलिमिली देखेर त्यो रहरमा छ, तर कतिपय विद्यार्थीको बाध्यता हो। किनभने यहाँ अघि मैले भने जस्तो दुई तिनवटा कज छ नि त। एउटा त बेस्ट विद्यार्थीले अप्लाई गर्ने नपाउने कन्डिसन छ, रोजगार खोज्न गयो त्यो लेभलको रोजगारको कुनै पनि उद्योग धन्दाहरू राम्रोसँग खुल्नै पाउँदैन यहाँ। निजी क्षेत्रलाई चाहिँ यहाँ त निजी क्षेत्रमा कोही मेहनत गर्यो भने मेहनतको कदर छैन कि, त्यसलाई चाहिँ विभिन्न खालको आरोपमा उसले चाहिँ अब पैसा कमाइलाई कम्तीमा रेस्पेक्ट गर्ने खालको आधार यहाँ चाहिँ संरचना छैन बिजनेस क्षेत्रमा पनि।
जस्तो के छ भन्नुहुन्छ भने सर, धेरै धेरै अब फाउन्डर प्रिन्सिपल अथवा शैक्षिक संस्थाका सञ्चालकहरूका छोराछोरी पनि बाहिर नै छन्।
होइन, एउटा लेभलमा त भित्र छन् र त्यो एउटा माहौलले के गर्छ भने अब पनि बच्चाहरू प्यारेन्ट्सको अधीनमा छैन नि त, त्यो कारणले गर्दा उनीहरूको पनि एउटा प्यारेन्ट्स भएको हुनाले उसले पनि रोक्न नसकेको परिस्थिति छ।
अह अह
किनकि हाम्रो सामाजिक संरचना नै यस्तो भइदियो कि इक्जाम्पललाई उदाहरणको लागि तपाईँ हामी दुईजना अभिभावक बस्यौँ भने हामीले गफ कहाँबाट सुरुवात गर्दा रहेछौँ भने हजुरको छोरा कहाँ कहाँ छ भनेर सोधिन्छु मैले।
अह अह
अब अमेरिका छ भने चाहिँ गर्व लाग्यो उसलाई होइन, अथवा अस्ट्रेलिया छ, क्यानाडा छ भने गर्व गर्ने, त्यस्तो अभिभावकको जमात बढी भएको हुनाले अर्को लाइन उसले सुनिरहेको हुन्छ केटाकेटीले पनि होइन, आफ्नो घरमा छलफल गर्दा पनि मेरो त क्यानाडा छ अस्ट्रेलिया छ यस्तो भनेको सुनिरहेको हुनाले म त बाहिरै जान पर्ने रहेछ मेरो बाबुआमाको इज्जतको लागि भन्ने खालको यो महसुस गराइदिएको भएर हाम्रो सामाजिक संरचना यसरी बनिरहेछ, सामाजिक मान्यता यसरी बनिरहेछ, यो कारणले गर्दाखेरि हो।
अह
त्यसैले
ठ्याक्कै ठ्याक्कै के गरियो भने नेपालको शिक्षा चाहिँ अलिकति व्यवस्थित, अलिकति भनौँ हाम्रो विद्यार्थीहरू यहीँ अडिने वातावरण बन्ला सर।
एकदमै दुई तिनवटा कुरा मात्रै गरे हुन्छ। एउटा सरकारले यस्तो पोलिसी ल्याउनु पऱ्यो कि उद्योग रोजगार हो मेन चिज र क्वालिटी हो कि, दुईवटा कुरालाई मात्रै इम्प्रुभ गर्दै हुन्छ कि। शिक्षाको क्वालिटी अन्तर्राष्ट्रिय स्तरमा जे जस्तो छ सरकारले कि सरकारले ल्याउनु पऱ्यो होइन, हाम्रो युनिभर्सिटीलाई त्यसरी मोडिफाई गर्नु पऱ्यो।
अह
सकिन्न भने यो सरकारीकरण सरकारी भन्दा जाने होइन कि, यो त बिगार्ने काम हो कि। निजी संस्थाहरूलाई अगाडि बढाऊ कि कोलाबोरेसनमा जाउँ, सरकारले पनि ल्याउनु पऱ्यो नि त, के भने कि सरकारले ल्याए त निजी क्षेत्र अगाडि बढ्दैन, त्यो अन्तर्राष्ट्रिय स्तरको संस्था ल्याउनु पऱ्यो कि त्यो लेभलको शिक्षा म दिन्छु भनेर सरकारले अगाडि बढ्नु पऱ्यो होइन। हामी निजी क्षेत्र पनि सपोर्ट गर्छौँ, त्यसमा विरोधी छैन। सरकारले नगरेको भएर ग्याप फिल गर्न निजी क्षेत्र अगाडि बढ्या हो।
अह
एउटा काम त्यो गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय स्तरको शैक्षिक संस्थानहरू यहाँ ल्याउनु पऱ्यो, त्यो स्तरको शिक्षा पायो भने विद्यार्थी बाहिर जाँदैन। एक दोस्रो कुरा रोजगारको कुरा हो कि रोजगार सिर्जना गर्न त यति ठुलो कुरै छैन। नेपालमा कति युवा छन् अहिले 12 पढेर जाने त 5 लाख हाराहारीमा छन्, त्यसलाई त एकैचोटि पास भएर पनि जाने होइन, उनीहरू कतिपय त अरू फरक तरिकाले पनि गर्न सकिन्छ, विभिन्न खालका शिक्षाहरू छन् नि त, कोही प्राविधिक होला अरू होला, त्यसलाई चाहिँ शिक्षा दिनको लागि हामीलाई कम्तीमा चाहिँ इम्प्लोइमेन्ट ब्याङ्क सुरुवात गर्ने होइन।
अह
यतिजना रोजगार चाहिँ सरकारले आज यो साल खोल्दैछ, 1 लाख हो कि 2 लाख हो कि 3 लाख हो कि तथ्याङ्कै छैन, उद्योग धन्दा कहाँ खोल्ने थाहै छैन। अनि निजी क्षेत्रबाट यो शिक्षकको कुरा मात्रै होइन कि अरू क्षेत्रलाई पनि सपोर्ट छैन कि, अरू क्षेत्रलाई पनि त्यो माहौलै बनिरहेको छैन कि तपाईँले लगानी गर्नुहोस् मजाले, हामी तपाईँको लगानीको ग्यारेन्टी गर्छौँ भन्नु पऱ्यो नि त सरकारले।
अह
अनि त्यो भएपछि त नेपालीहरूले विदेश जानुको सट्टा यहाँ लगानी गर्छ नि त। अनि त्यो भयो भने त कम्तीमा हाम्रै भाइ छोराहरूले भाइ बहिनीहरूले रोजगार पाउने एउटा माहौल बन्छ, पैसा यहीँभित्र घुम्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले यत्रो डलर अहिले विद्यार्थीहरू यति धेरै बाहिर गइरहेछ होइन, अब यो जाने क्रम त हामीले रोक्न सक्छौँ नि त।
हो
यो दुईवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छ, त्यो बाहेक अरू कुराहरू पनि छ, तर मेन यो दुईवटा हो।
हो। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसक्यौँ। अन्त्यमा सरलाई ठ्याक्कै भन्न मन लागेको कुरा जुन मैले सोधिनँ त्यस्तो कुरा केही छ भने प्लिज राखौँ।
अब यसमा त अहिले भर्खर एसईसँग का विद्यार्थीहरू एसई दिँदै हुनुहुन्छ बाबु नानीहरू, अनि एसई पछि अलिकति विद्यार्थीहरूलाई यही खालको मानसिकता छ। पहिला +2 पछि थियो, अहिले एसई पछि पनि विद्यार्थीहरू बाहिर जाने, बाहिरै मात्रै सबै कुराहरू छ भन्ने खालको छ।
हो
अनि पढ्ने विषय पनि के पढ्ने भन्ने पनि अलमल भइरहेको हुन्छ।
हो हो
त्यसैले अब यो चाहिँ हर क्षेत्रमा सम्भावना छ भन्ने कुराहरू चाहिँ हामीले चिनाउनु छ। र अभिभावकलाई म के रिक्वेस्ट गर्छु भने अहिले त एउटा डान्सर बेस्ट भयो भने पनि उसले तहल्का मचाउन सक्छ क्या।
हो हो
उसले पनि अरू क्षेत्रको भन्दा कुनै एउटा पहिला हामी ट्रेडिसनल रूपमा एउटा डक्टर इन्जिनियर मात्रै भन्ने गर्थ्यौँ नि, त्योभन्दा बढी पैसा कमाउन सक्छ एउटा डान्सरले होइन, अथवा अरू क्षेत्रले खेलाडीले पनि गर्न सक्छ त्यसै गरी होइन। अन्तर्राष्ट्रिय रूपमा नामै देशकै नाम चिनाउने भने त एउटा डक्टरले चिनाउनुभन्दा त एउटा खेलाडीले चिनाइरहेको हुन्छ नि त, उसको आफ्नै खालको एउटा प्रोफेसन छ।
हो हो
त्यसैले हर क्षेत्रलाई प्रोफेसनल रूपमा अँगाल्न सकिन्छ। यति धेरै विविधताहरू आइसक्यो। त्यसैले अहिले पहिलेका जस्ता ट्रेडिसनल कुराहरूमा मात्रै अल्मलिनुभन्दा नयाँ कुराहरू छन्, नयाँ क्षेत्रहरू आइरहेछन्, त्यो क्षेत्रमा चाहिँ पनि पढ्न सक्छ विद्यार्थीहरूले, आफ्नो इन्ट्रेस्ट अनुसार त्यो क्षेत्रमा जान सक्छ। र हामीले चाहिँ खास गरी यो बाहिरै जानेको विकल्प नेपालमै बसेर सम्भावना छ होइन, त्यो बारेमा पनि हामीले अलिकति सिकाउनु पर्छ अलिकति युथहरूलाई। तर मैले यो युथहरूलाई विशेष गरी के भन्न चाहन्छु भने हामीले सम्भावना यहीँ बसेर खोज्ने हो कि खालि सरकारलाई मात्रै गाली गर्ने पनि होइन, आफ्नो ठाउँबाट केही आफ्नो पनि एउटा भूमिका हुन्छ। हामीले केही गऱ्यौँ भने सरकारले पनि भोलिको दिनमा सरकारमा आउने मान्छेहरू पनि सोच्नु बाध्य हुन्छन्। त्यो कारणले हाम्रो देश बनाउने हामीले नै हो, हामी बाहिर गएर देश बन्दैन।
हो। व्यस्त समयको बावजुद पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद अनुराग सर। अब यो अलिकति हामी छोटै समयमा पनि केही कुराहरू उजागर गर्ने एउटा प्लेटफर्म दिनुभयो यहाँलाई, अनुराग सरलाई लगायत फेवा टेलिभिजनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you very much.
हस्।
फेवा टेलिभिजनको कार्यक्रम शैक्षिक सरोकार आजको लागि यहीँ सकिएको छ र आज हामीले हिसान गण्डकी प्रदेशका अध्यक्ष डाक्टर रामजी शर्मासँग कुराकानी गऱ्यौँ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको यो श्रृङ्खलाबाट अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।